म त्यहाँ बसेर हेरिरहँदा पनि खुट्टाहरू चलिरहेको थियो। आज चाहिँ अब छोटे र मेरो मेजो दुई भाइको गेम थियो, माइला र कान्छाको। सो एकदमै खुसी लाग्यो यो माहौलमा हेर्न पाउँदाखेरि दुई भाइलाई आफ्नो आँखा अगाडि। किप वर्किङ हार्ड भन्न चाहन्छु अल the players, तपाईँहरू राइट ठाउँमा हुनुहुन्छ र यतिको साथ सपोर्ट पाइरहनु भएको छ स्टेटबाट। सो आउने दिनमा अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ ठुलो यसले भूमिका पनि खेल्छ। सो यहाँको प्लेयरहरू चाहिँ म लक्की नै भन्छु।
तर अहिलेको परिस्थितिमा नेपाल फुटबलको के छ सिनेरियो? फेरि मजाले जमिँदै स्थापित हुँदै आउँदैछ कि कस्तो छ?
होइन, अहिले त अब नेपालमा एकदमै वर्स्ट सिचुएसन छ फुटबलको, किनभने it's almost 3 years अब चाहिँ लिग नभएको पनि यहाँको त्यो माया मोह, यहाँको फुटबलप्रतिको त्यो क्रेज, अनि यहाँ जुन गभर्मेन्टदेखि लिएर सबैजनाको एउटा त्यो सपोर्ट छ नि स्पोर्ट्सलाई लिएर, म जहिले पनि एकदम प्राउड फिल गर्छु। अनि कहिलेकाहीँ सोच्ने पनि गर्छु, कास यतिको इन्भेस्टमेन्ट, यतिको साथ सपोर्ट गभर्मेन्टबाटै, हाम्रो सिएम जो हुनुहुन्छ, जसले पनि यहाँ लाइक रुल गर्दै हुनुहुन्छ, उहाँहरूको त्यो इन्भेस्टमेन्ट देखेर प्लेयरहरूलाई दिने त्यो सबै कुरा फेसिलिटिजहरूदेखि लिएर यो टुर्नामेन्टहरू जति पनि आयोजनाहरू गर्नुहुन्छ, म एकदम प्राउड फिल गर्छु। सो हामीले नेपालमा पनि धेरै अब टुर्नामेन्टहरू नभइरहेको बेलामा चाहिँ यो सिक्नुपर्ने कुरा हो। सिक्किम एउटा इन्डिया भन्ने मात्रै हो, तर सबै नेपालीहरू छौँ हामी। सो तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला र पक्कै पनि हामी आउने दिनमा चाहिँ नेपाली फुटबल फेरि राइज भएको देख्नेछौँ।
आदरणीय खेलप्रेमी दर्शकवृन्द, 41st gold cup football फेस्टिभलको अर्को आकर्षण अहिले हामी माझमा साफ च्याम्पियनसिप टिमका खेलाडी अनि गोल्ड कप जित्ने टिमको पनि खेलाडी, 3 स्टारमा रहेका खेलाडी, मनाङ मस्ताङमा रहेका खेलाडी, नेपालका इन्टरनेसनल खेलाडी मात्र नभएर अहिलेको एकदमै प्रोफेसनल र भेरी पपुलर युट्युबर हुनुहुन्छ डोना थापा मगरज्यू। ठिक चिन्नुभयो, एरोन अनि एलेन थापाका दाई। डोनाज्यू, सबभन्दा पहिला स्वागत छ सिक्किममा।
हस्, thank you so much, thank you so much.
अब यो सिक्किम गान्तोक भन्दाखेरि कतिपल्ट भयो होला तपाईँ आइसक्नुभयो एज अ टिम प्लेयर?
ए, म चाहिँ 2018 मेरो लास्ट थियो यहाँ टुर्नामेन्ट, गभर्नर्स गोल्ड कप नै हो। हामी फाइनल पनि जित्यौँ, मनाङ मर्स्याङदीबाट आएको थिएँ र मैले सेमी फाइनलमा एथलेटिको दि कोलकातालाई ह्याट्रिक पनि गरेको थिएँ सायद। अनि मैले फेरि यो ग्राउन्डमा आफ्टर 6 इयर्स ब्याक हुन पाउँदा चाहिँ I feel really happy. अनि त्यो मोमेन्टहरू रिकल पनि भइरहेछ, मैले कसरी कसरी यहाँ गोल हानेकोहरू मलाई हो, म त्यहाँ बसेर हेरिरहँदा पनि खुट्टाहरू चलिरहेको थियो।
खुट्टा कसो कसो यसो।
आज चाहिँ अब छोटे र मेरो मेजो दुई भाइको गेम थियो, माइला र कान्छाको। सो एकदमै खुसी लाग्यो यो माहौलमा हेर्न पाउँदाखेरि दुई भाइलाई आफ्नो आँखा अगाडि होइन, र यो सिक्किमको फुटबल क्रेज माया देखेर चाहिँ म सधैँ छक्क पर्ने गर्छु र सबैजनालाई प्रत्यक्ष यहीँ आएर हेरेर खेलको मजा लिनु होला र यो भव्य र सभ्य तरिकाले यो तपाईँहरूको प्रतियोगिता पनि सफल होस्। सबैजनालाई शुभकामना र सिक्किमवासीको माया देखेर म एकदमै खुसी हुन्छ नि, एकदम प्राउड फिल भयो।
मलाई एउटा कुरो, अहिले भर्खरै शिलोङमा ट्राई नेसन वुमेन्स टिमको जुन भएको थियो, Nepal, India, Singapore, if I'm not wrong, कोही एकजना मान्छे छैन, लाइभ टेलिकास्ट त हुँदैछ।
हो।
अनि यहाँ फुटबल भनेपछि यो जस्ट इमेजिन प्री क्वार्टरमा यो क्राउड, अनि फुटबल फ्यान्स, फुटबल प्लेयरलाई के चाहिन्छ? त्यो भिड, त्यो क्राउड, त्यो हल्ला, त्यो जोस। के भन्न चाहनुहुन्छ यहाँको फुटबल फ्यान्स भिडको लागि?
होइन, प्लेयरलाई त अलवेज इम्पोर्टेन्ट भनेकै लाइक चियर अप हो होइन। बाहिरबाट जति टिमको लागि हौसला मिल्छ त्यति नै भित्र जोसले पनि खेल्ने हो। सो एकदम इम्पोर्टेन्ट छ। सो तपाईँहरूको कुनै पनि फेभरेट टिम छ भने चाहिँ तपाईँहरू आएर त्यो टिमको हौसला बढाइदिनु होला, चियर अप गर्नु होला। अनि त्यही हो, बाहिरको त्यो साउन्डले पनि भित्र प्लेयरहरूलाई धेरै नै फरक पर्ने गर्छ। त्यो आफू खेल्दा पनि मैले महसुस गरेको कुराहरू हो। सो त्यही हो, सबैजना आएर आफ्नो बेस्ट टिमलाई चाहिँ सपोर्ट देखाइदिनु होला। र यो प्री क्वार्टर है, यो प्री क्वार्टरमा पनि क्वार्टर अनि प्री क्वार्टरमा यतिको क्रेज देख्न पाइयो।
भोलिदेखि क्वार्टर
अभियसली अब क्वार्टर सेमी फाइनल त बवाल हुनेवाला छ।
बवाल। सो तपाईँ यो बवाल फुटबल फ्यान्सको जो क्राउड छ सिक्किमको, कसरी त्यसको सराहना र अप्रिसिएट गर्न चाहनुहुन्छ?
होइन, म पहिलेबाट यहाँ खेल्न आउँदा पनि जहिले पनि यहाँको त्यो माया मोह, यहाँको फुटबलप्रतिको त्यो क्रेज, अनि यहाँ जुन गभर्मेन्टदेखि लिएर सबैजनाको एउटा त्यो सपोर्ट छ नि स्पोर्ट्सलाई लिएर, म जहिले पनि एकदम प्राउड फिल गर्छु। अनि कहिलेकाहीँ सोच्ने पनि गर्छु, कास यतिको इन्भेस्टमेन्ट, यतिको साथ सपोर्ट गभर्मेन्टबाटै, हाम्रो सिएम जो हुनुहुन्छ, जसले पनि यहाँ लाइक रुल गर्दै हुनुहुन्छ, उहाँहरूको त्यो इन्भेस्टमेन्टदेखि लिएर प्लेयरहरूलाई दिने त्यो सबै कुरा फेसिलिटिजहरूदेखि लिएर यो टुर्नामेन्टहरू जति पनि आयोजनाहरू गर्नुहुन्छ, म एकदम प्राउड फिल गर्छु। सो हामीले नेपालमा पनि धेरै अब टुर्नामेन्टहरू नभइरहेको बेलामा चाहिँ यो सिक्नुपर्ने कुरा हो। सो I hope यो भिडियोबाट चाहिँ सिक्नुहुन्छ होला।
मैले एउटा ब्लगरको हिजो मात्र हेर्दै थिएँ, जित र हारको कुराहरू हुँदै थियो, हुनु त that was in different उसमा प्रोस्पेक्टमा। तर अहिलेको परिस्थितिमा नेपाल फुटबलको के छ सिनेरियो? फेरि मजाले जमिँदै स्थापित हुँदै आउँदैछ कि कस्तो छ?
होइन, अहिले त अब नेपालमा एकदमै वर्स्ट सिचुएसन छ फुटबलको, किनभने it's almost 3 years अब चाहिँ लिग नभएको पनि। सो त्यही हो, अब फुटबललाई माया गर्ने आउनु पर्यो, फुटबल खेलाडीलाई माया गर्ने आउनु पर्यो र सही मान्छे आयो भने चाहिँ अभियसली म मात्रै होइन सबैजनाले साथ दिनै हाल्नुहुन्छ। तर अहिले एकदमै हामी दुःखको समयमा छौँ नेपालमा चाहिँ। त्यही हो, म चाहिँ सेभ नेपाली फुटबल भन्छु, सेभ नेपाली अडियन्स भन्न चाहन्छु। र किनभने फुटबल यति क्रेज छ, सायद ब्राजिल पछिको यति क्रेज हुने ठाउँ भनेको नेपाल पनि हो जस्तो लाग्छ। किनभने हामी गाउँघरमा पनि हेर्दाखेरि चाहे त्यो 10,000, 15,000, 5,000को म्याचै किन नहोस्, त्यहाँ मैले 6,000, 10,000को अडियन्स उपस्थिति देख्छु क्या। त्यो भनेको ह्युज क्राउड हो नि त, त्यो फुटबलप्रतिको माया हो। सो फुटबललाई बचाउनको लागि चाहिँ अहिले चाहिँ हामी एकदमै वर्स्ट सिचुएसनबाट गुज्रिरहेछ, न लिग भइरहेछ, न एउटा टुर्नामेन्ट भइरहेछ, प्लेयरहरूलाई पैसाको पनि गाह्रो भइरहेछ, त्यहाँ सर्भाइभ गर्न पनि गाह्रो भइरहेको अवस्थामा र सबै प्लेयरहरू विदेशी नै त्यो एउटा ट्रेन्ड पनि चलिरहेछ प्लेयरहरू। सो एकजना यस्तो मान्छे आउनु पऱ्यो कि जसले चाहिँ फुटबललाई चाहिँ एकदमै क्लियर टाइपले आफ्नो मनदेखि माया गर्ने र राइट भिजन बोकेर जस फुटबलको डेभलपमेन्टको लागि आउने एकजना आयो भने त्यस्तो एउटा अब पठाउनुहुन्छ होला सायद। तर आशावादी पनि छु, कोही न कोही आएर फुटबल चाहिँ सेभ गर्नुहुन्छ।
त्यो तुलनामा हेर्ने हो भने हाम्रो सिक्किमका जो हामी most sporting and most supporting जो अनरेबल चिफ मिनिस्टर हुनुहुन्छ आदरणीय प्रेम सिंह तामाङ गोलेज्यू, उहाँ त फुटबलको निम्ति सम्झिहाल्नुहोस्, यो सिक्किम प्रिमियर लिग, एसएफएको सिनियर डिभिजन लिग, फेरि सी डिभिजन, बी डिभिजन, अर्को जति जे छ सबै ठाउँमा फुटबल छ भने रमाइलो हुनुपर्छ, हर तरहको सपोर्ट, हर तरहको सहारा। सो तुलनात्मक रूपमा सिक्किम यो पनि पहाड हो, फुटबल भनेपछि पहाड हो, पहाड भनेपछि फुटबल हो।
हो,
सो यहाँ त्यो नेपालको तुलनामा अहिले सिक्किमका फुटबलरहरू कतिको भाग्यशाली छन्?
एकदमै एकदमै भाग्यशाली भन्न चाहन्छु म चाहिँ। यतिको लिडर हामीले पनि पाउने हो भने, यतिको माया भएको, यतिको साथ सपोर्ट गर्ने लिडर पाउने हो भने चाहिँ, किनभने नेपाल त अझै ठुलो हो नि त, सिक्किमभन्दा धेरै ह्युज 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 ठुलो हो।
देश,
सिक्किम त एउटा स्टेट मात्रै भयो होइन।
स्टेट।
सो अब स्टेटमा पनि यो जुन किसिमको हाम्रो सिएम साहबले सपोर्ट देखाइरहनु भएको छ स्पोर्ट्सलाई, यति धेरै माया, मेन कुरा इन्भेस्टमेन्ट र प्लेयरलाई त्यो हुन्छ नि, त्यो देख्दा चाहिँ एकदमै भाग्यमानी हो यहाँ चाहिँ। किनभने नेपालमा त हामीले एकदमै स्ट्रगल गर्नुपर्ने कुराहरू त्यही खेलाडीलाई अब प्रपर ठाउँ छैन खेल्ने, टुर्नामेन्ट पनि भएको छैन, न फेसिलिटिज छ, न पैसा छ, केही पनि छैन नि त। त्यो तुलनामा चाहिँ यहाँको एकदमै प्लेयरहरू एकदमै लकी हो। सो यसलाई चाहिँ हेलचेक्राइ नगरी तपाईँहरू अलिक सिरियस भएर लाग्यो भने सायद यहीँबाट पनि तपाईँहरूको फ्युचर चाहिँ एकदमै ब्राइट देख्छु क्या। सो किप वर्किङ हार्ड भन्न चाहन्छु अल the players, तपाईँहरू राइट ठाउँमा हुनुहुन्छ र यतिको साथ सपोर्ट पाइरहनु भएको छ स्टेटबाट। सो आउने दिनमा अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ ठुलो यसले भूमिका पनि खेल्छ। सो यहाँको प्लेयरहरू चाहिँ म लकी नै भन्छु।
आदरणीय खेलप्रेमी दर्शकवृन्द, सुन्नुहुँदै थियो हाम्रा विशेष अतिथि इन्टरनेसनल फुटबलर अनि सिक्किमसित निकै माया गरेर जोडिएको अनि निकै पपुलर युट्युबर डोना थापा मगरज्यू। प्रत्येक प्रश्नको उत्तर उहाँले खुलेर दिनुभयो, स्पष्ट रूपमा दिनुभयो, कहीँ कोही यताउता लाग लपेट यताउता लुकाउने कुरा छैन, जो सत्य छ, जो तथ्य छ त्यही नै उहाँले भन्नुभयो। एकदमै धन्यवाद तपाईँको समयको निम्ति। अनि डोना थापाजी, म आशा गर्छु 80 र 90को दशकमा, 2000को दशकमा नेपालको फुटबल जुन चरम उच्चतामा थियो, फेरि त्यो एउटा ठाउँमा पुगोस् भन्ने हामी आशान्वित छौँ।
हस्, म पनि आशावादी छु। सो तपाईँहरूले पनि आफ्नो ठाउँबाट त्यहीँ फिजिकली आवाज उठाउन नसके पनि अहिले त सोसियल मिडियाको जमानाहरू छ होइन, तपाईँहरूले पनि आवाज उठाइदिनु होला, किनभने हामी यहाँ सिक्किम एउटा इन्डिया भन्ने मात्रै हो, तर सबै नेपालीहरू छौँ हामी। सो तपाईँहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला र पक्कै पनि हामी आउने दिनमा चाहिँ नेपाली फुटबल फेरि राइज भएको देख्नेछौँ। म एकदम आशावादी छु। हस्
एकदमै म पनि मेरो माध्यमबाट डोना थापाजीको कुरालाई सपोर्ट गर्दै भन्छु, नेपाल, सिक्किम, कालेबुङ, दार्जिलिङ नाम मात्र हो, स्पष्ट छ। फुटबल भनेपछि पहाड, पहाड भनेपछि नेपाल। डोना थापाजीको जो भावना छ, जो उहाँको आह्वान छ, निश्चय नै नेपालसम्म पुग्नेछ। नेपालमा फेरि फुटबलले त्यो उच्चता प्राप्त गर्नेछ। All the best डोनाजी।
हस्, thank you, thank you.